तेल पो अलिकति माग्नु पऱ्यो भनेर अर्कैको बाइक लिएर आएको, त्यसमा पनि तेलै छैन रहेछ।
डराउँछ क्या यार। बाख्रा भाग्यो, खानु परिगयो नि। बाजी गर्न आइरहेको छ पछाडि पछाडि एउटा बाइक। भिएफएक्स युज गरे जस्तो भइरहेको छ यहाँ चाहिँ। किन लिरिक लिरिक गरिरहेछ, किन हल्लिरहेछ भन्छु, हावालाई त हिँडेको रहेछ। यसले गर्छ, यसको पितृ बुझाउँछ। एक दुई। मौसम त सफा छ त। खोटाङ जाने रेल, हाम्रो खोटाङको रेलहरू यस्तो हुन्छ। राइडर ऋतिक राइडर नि हुँदा फोन गर्ने मिल्थ्यो है, राइडर परेछ। यस्तो भएपछि के मजा भयो। बादल खतरा उडिरहेको छ है, पानी परिरहेको छ, सिमसिम सिमसिम। बाटो यस्तो छ, बाइकले ल्याङ गरेर मेरो सातो खाइदिइसक्यो। पानी नमानेर जहाँ अप्ठ्यारो आयो त्यहीँनिर ठ्याक्कै स्टार्ट बन्द भइरहेको छ कि, यस्तो ल्याङ भएको छ कि डराउँछ क्या यार। मैले त बाख्रा भाग्यो, खानु परिगयो नि। अब बाख्रा त गयो त आन्टी अगाडि, डराउँछ के अरे।
बाइक देखेर डराएको।
हजुर हेलो,
अमर त यहाँ
फोन
अमर तिमीलाई फोन गर्दा गर्दा लागेन, अघि मासु ल्याइदिएको थिएँ मैले,
कतिखेर? मेरो त फोनै त लाग्दैन।
सम्पर्कै हुन सकेन भन्छ।
खै अहिले झुक्दैछु फोन आएर, त्यो पनि सुन्दै सुन्दै आपाले फोन गर्नुभएको रहेछ। अघि हिँड्ने मान्छे पानी आएर बस्दा रिसाएर अनि सबै प्याक गरेर हिँडेको प्लास्टिकले छोपेर। एकछिन ल। हेलो, बाइकले खानुभन्दा बेसी कार्बोरेटरबाट चुहेर गइरहेको छ तेल। अस्ति आउँदा पनि यस्तै भएको,
ओभरफ्लो
कार्बोरेटर भिरो हो।
भित्रको पेन गएको छ, पिन गएको हो।
बल पिन सबै फेरेको दुई तिनवटा भइसक्यो मैले खोलेर आफूले बनाएको। नयाँ किनेर ल्याएर पनि हाल्दा पनि भएको छैन। खै के समस्या समस्या फेर्नै पर्ने भएको होला। थोरै 35-4 हजारको होला तेल हालेर म होइन कुदी हिँडेको मान्छे यहाँ अस्ति आएर एक जम्बु तेल झिँदै रिजर्भमा आइआएको। यसरी उफर्न थालेपछि सल्ल जान्छ, रिसाले छोडिदियो हिँड्नु थाल्यो।
मेरो पनि त्यस्तै भएर एकचोटि यार बिजोग भएर कार्बोरेटर फेरेको मैले।
मेरो अब फेर्नै पर्ने रहेछ, एउटै तान्छु जहाँ जहाँ अप्ठ्यारो त्यति रोकिरहेको छ। यस्तो त्यो सिमले उकालोमा रोक्यो एकपल्ट होइन, त्यो उकालोमा अनि एकपल्ट त्यो ढुङ्गा फुडाको उकालोमा।
ए
हिजो त कुदिरहेको थियो, आज के भइरहेछ, थोरै छुटेको छैन,
तेल पो अलिकति माग्नु पऱ्यो भनेर अर्कैको बाइक लिएर आएको, त्यसमा पनि तेलै छैन रहेछ।
पुग्दैन र
अँ पुग्दैन हो, छैन तेलै। अलिकति हुन्छ भने त्यो भन्नुलाई त
के लाउनु त,
के
बोतल बोकेको छौ होला नि।
के बोकेर हिँड्ने?
त्यही त, उता घरमा सोध्नु माथिल्लो घरमा पनि त्यो बाइक जहाँ भेट भयो भने म दिइहाल्छु त्यहाँ, भोलि झरिहाल्छु म बाइक।
ए गाडी झर्ने होइन, दिनुपर्छ भन्ने के को दाजुभाइको
अँ होइन, दाजुभाइ बनाएर चाहिँ समस्या कहाँ पर्छ त्यो बुझ्नुपर्छ पहिला त।
कति हो भयो त मासु?
मासु त 26-27 किलो होला यार, त्यो सबै मासु मासु हो त्यो बोराको।
ए हाम्रो घरमा पनि आयो कि?
अँ त्यहाँ पनि आएको छ,
ए ठिकै भयो।
हामीले भन्दै गर्नु थियो त्यहाँ पनि अब जन छैन, के गर्नु।
म अघि हिँड्ने मान्छे,
तिमीलाई त मैले फोन गरेको त थुप्रो बेर भयो, अघि त्यहाँ उमा दुकुर्चुङमा आउँदाखेरि नि फोन गरेको मैले, गएर ऊ त्यसको त्यो के अरे केदारको बाइक छुएको, त्यसको क्लच प्लेट मेल फिमेल सबै गएको रहेछ।
ए
उकालो त मरिगयो नतान्ने, त्यो त्यतिकै ठेल्दाखेरि पनि नतान्ने। यो बाइकको भन्दा आवाज त त्यसको राम्रो छ, यसको केमचेनबाट आवाज फालिरहेको छ कि
मेरो अस्ति खसेको यस्तो ल्याङ भइरहेको छ नि,
गरिरहेको छ त्यसको, यसको पनि त्यसै
अब स्टार्टै नआउने होला
हो रहेछ।
भाइब्रेसन यस्तो धोका दिएको छ कि
वान वे ब्यारिङमा पनि प्रब्लम छ यार,
खै के के प्रब्लम हो, सबै बना भनेको अल्छीले।
त्यो के के गरेको भने वान वे हो जस्तो लाग्छ।
ए त्यो खै कसैले रेक्टिफाई भन्छ, कसैले यहाँ भित्र गएको भन्छ, बनाउनु लगाएको आज म भ्याउँदिनँ, 500 कुदेपछि आउनु म सबै बनाइदिन्छु भनेको छ। 500 कहिले पुऱ्याउनु?
त्यो प्याच गर्ने त त्यही हो यार।
नयाँ घरमा निक्लेछ रोड, कहाँबाट खनेछ र म त देखेको पनि छैन।
अँ
त्योबाट नहिँडेको पनि धेरै भएको छ, एकपल्ट हिँड्नुपर्ने छ।
उमा छ के भन्छ लोवा डाँडा।
निर्मल निर्मलका घरदेखि अलिक ओहोरतिरको डाँडा छ।
ए
कहाँ मोबाइल मसँग त।
भोलि झरेको बेलामा नम्बर छ के अरे, मलाई कल गर्नु न विकास, भेटौँ न तलतिरै। म पनि जान्छु। ल ल ल ल हुन्छ, भोलि भेटौँ न। अहिले विकास भाइलाई भेटेँ, पिताको छोरा हो क्या, मेरो माइला पिताको छोरा। अनि भाइ नितिन भाइ दुईजना मासु चाहिँ यहाँ जति देखिन्छ यहाँ लेट आइपुगेको रहेछ। त्यही त हो, मान्छेको पेट राक्षस भन्छ, मान्छेले चाहेपछि नगर्ने कुरा केही पनि हुँदैन। भोलि फेरि साउने सङ्क्रान्ति रहेछ। साउने सङ्क्रान्ति अब हिन्दूहरूले त फेरि मजाले मान्छ नि त, त्यही भएर पनि हो। मासु पनि यहाँ कति देखिन्छ, यहाँनिर आइपुग्नु भएको रहेछ। त्यही हो, अब पानी परिरहेको छ, बाइक लेख्नु खोजिरहेको छ, तेल सकेको रहेछ अरे अहिले भाइहरूको त बाइकमा। अनि आधा लिटर दिएर आइदिएको, मसँग पनि तेल थिएन। यसो त्यहाँ आपाहरू पनि बिचमा कहाँ तेल नभएर बस्नु भएको छ, अनि घरको तेल मैले बोकेर हिँडेको छु, दिनुपर्ने हुन्छ। लास्टै नुहाएको बाइकले यार, के भएको छ अब यस्तो भएपछि के मजा भयो छैन। गयो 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 गयो। बाटो घाटोतिर यस्तै छ, भत्किएर वालले खनेर झन्डाको यस्तोमा गाडी आउँछ त यार बुलेर। पानी आइरहेको छ फेरि है। मेरो पछि पछि एउटा बाइक आइरहेको छ क्या त, पुरै क्या हो। बाइकमा कुदेको र पछाडिको बाइकले ठोकेको, यस्तो जाबो यस्ता जाबो पुरा बाजी गर्न आइरहेको छ पछाडि पछाडि एउटा बाइक। बाइकले नतानेर यस्तो रङ गरिदिन मन थियो कि तर केही छैन। मासु देखेर माथि रोल्पाको अङ्कल जस्तो लागेको थियो, अङ्कल कि पिता फेरि बोलाइनँ मैले। रोल्पाको हो हाम्रो सबिन भाइको बाबा जस्तो लागेको थियो। हालत यस्तो छ। भिएफएक्स युज गरे जस्तो भइरहेको छ यहाँ चाहिँ। किन लिरी लिरी गरिरहेको छ, किन हल्लिरहेको छ भन्छु। हावा लाग्छ हिँडेको रहेछ, तर केही छैन, मैले जोगाड गरेको छु नि त मसँग होइन। म चाहिँ प्रायः यस्तो धेरै ठाउँ हन्को खाएपछि मैले यसको सोल्युसनको लागि यस्तो बोक्छु कि यसले गर्छ, यसको पितृ बुझाउँछ, पितृ बुझाउँछ। सो म यसलाई हावा हाल्छु होइन। टायर नयाँ छ, यत्रो गोडी छ है, एक वर्ष भयो होला भर्खर हालेको हुँदै होला। पुवाल पऱ्यो कि पुवाल परेर पनि लिक्विड झरिगएको झरे गरे गरे अहिले लिक्विड पनि हालेको छुइनँ, दुई तिनवटा सुतली हालेको छु। त्यही भएर चाहिँ यस्तो समस्या भइरहेको छ। यसलाई 100 टाइम्स हाल्छु। मौसम त सफा छ त, के हो यस्तो, गायब पनि देखिरहेको छ त। मजाले यहाँ झरिसक्यो, डर झर्ने बेला भइसक्यो। सबले पानी आउने त हतार गरेर बासतिर हेर्नुपर्छ। धान रोप्दैछ कसैले, कसैले आटा भिटा गर्दैछ होइन, कसैले धान हरियो भइसकेको छ। किन यस्तो हो? यो चाहिँ के हो, बारी रोड हो यो मुनिको। अनि यसरी जानु चाहिँ डेन्जरै छ कि हिँड्नलाई। हिँड्दा स्वाद बन्द गऱ्यो भने त सक्छ त फेरि।
गाडी पछाडिको मिरनका कुराहरू हेरिरहनु पर्ने हुन्छ होइन। खोटाङ जाने रेल, हाम्रो खोटाङको रेलहरू यस्तो हुन्छ। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे राइडर ऋतिक राइडर नै हुँदा फोन गर्ने मिठो है राइडर परेछ। All my passenger, all my friends रे हो। That's good, आछु हुन्छ नि त। जिपको